भाइरसको संक्रमण रोक्न सरकारले आह्वान गरेको लकडाउनका कारण प्रभावित भएका सर्वसाधारणहरूलाई स्थानीय तहहरूले राहत वितरण गरिरहेका छन्। तर स्थानीय तहहरूलाई राहत वितरणमा समस्या आएको छ। स्थानीय तहहरूले प्रदेश र संघीय सरकारबाट सहयोग नपाउँदा ढुकुटी रित्तिने अवस्थामा पुगेको गुनासो गर्न थालेका छन्।
लकडाउन लम्बिँदै गए विकास निर्माणको बजेट काटेर राहत वितरण गर्ने तयारीमा रहेका स्थानीय तहहरू भने ढुकुटी रित्तिने चिन्तामा रहेका छन्। प्रदेश तथा सङ्घ सरकारले सहयोग नगर्दा स्थानीय तहहरूमा बढ्दो सङ्क्रमण नियन्त्रण गर्न समस्या भएको छ। विपदको बेला माथिल्ला सरकारले स्थानीय तहलाई दायित्व मात्रै बढाएको तर सहयोग र सहकार्य नपाएको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताउनुभयो।
प्रदेशले 10 लाख पठाइदिएको छ। अब त्यो पनि अब के गर्ने हो, अब सोच्नुपर्ने छ, समस्या छ, प्रेसरमा छ।
यता प्रदेश सरकारले भने स्थानीय तहलाई राहत वितरण गर्न केही सहयोग पुगोस् भनेर महानगरपालिकालाई 20 लाख, उपमहानगरपालिकालाई 15 लाख, नगरपालिकालाई 10 लाख र गाउँपालिकालाई 5 लाखका दरले सहयोग गरिसकेको जनाएको छ। यस्तै राहत वितरणको अनुगमन गर्न जिल्ला समन्वय समितिहरूलाई 5 लाखको दरले रकम पठाएको छ। सङ्घीय सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय गरेका कारण प्रदेश सरकारले समन्वय गर्ने काम भइरहेको प्रदेश सांसद कुसुम श्रेष्ठले बताउनुभयो।
माथि केन्द्रीय सरकारले नै अब यो राहत सामग्रीहरू सम्पूर्ण चाहिँ एकद्वार प्रणालीबाट चाहिँ वितरण गर्नुपर्छ भनेर हामीहरू चाहिँ समन्वय गर्ने काम मात्रै भएको छ। कार्यान्वयन गर्ने ठाउँमा चाहिँ पालिकाका स्थानीय सरकारहरू।
प्रदेश सरकारले पठाएको रकम आँखामा छारो हाल्ने काम मात्र भएको स्थानीय तहका जनप्रतिनिधिहरू बताउँछन्। यो महामारीको बेलामा तिनै तहका सरकार मिलेर समन्वयकारी भूमिका खेल्नुपर्ने देखिन्छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।